60 वर्षभन्दा माथि उमेर समूहका आश्रित समूहमा रिब्दीकोट गाउँपालिका 4 भैरवा स्थानका 81 वर्षीय हुमलाल अधिकारी पर्छन्। अन्य सक्रिय समूहका सदस्य जस्तै जुझारु उनको कास्यम कृषि तथा पशु विकास फार्म पनि फस्टाउँदै गएका छन्। गाई भैँसी पालन व्यवसायबाट आत्मनिर्भर बन्दै गएका अधिकारीको पशुपालन व्यवसायमा साँझ र बिहान मेहनत उत्तिकै छन्। मेहनत अनुसार दाम र नाम कमाएका उनले खानपान र स्वास्थ्य उत्तिकै सहज भएका कारण आफूलाई बुढेसकालको महसुस समेत नभएका बताउँछन्। अधिकारीको खटन र पटनका कारण अहिले दैनिक 80 देखि 90 लिटरसम्म दुध उत्पादन हुन्छन्। गाई भैँसीको दुधबाट विदेशमा भन्दा बढी आम्दानी नेपालमै बसेर गर्ने ती वृद्ध किसान दुध बिक्रीबाटै मासिक रु 1,25,000सम्म आम्दानी गर्ने गरेका जानकारी दिए। 20 लाखको लगानीमा गाई पालन व्यवसाय सुरु गर्दा बुढेसकालमा पनि काम गर्नु परेको भनेर कुरा काट्ने छरछिमेकी अहिले उनको प्रशंसा गर्न थालेका छन्। नेपाली समाजमा नौलो काम गर्दा प्रोत्साहनभन्दा हतोत्साहित गर्ने परम्पराका कारण धेरै नेपाली युवाहरू विदेशिनु बाध्य भएका छन्। 10 गाई र 3वटा भैँसीबाट 4वटा स्थानीय बासिन्दालाई रोजगारी प्रदान गर्न पाउँदा अधिकारी खुसी छन्। स्वदेशमै कृषि तथा पशुपालन गरी आम्दानीसँगै बेरोजगार युवालाई रोजगार बनाउने काम निकै चुनौतीपूर्ण भए पनि निरन्तर अभ्यासबाट सफल भइने उनको जिकिर छ। अधिकारी आफ्नो गाउँ बस्ती छोडेर रोजगारीका लागि अरूको देशमा पलायन हुने युवाका लागि स्वदेशमा पनि केही गर्न सकिन्छ भन्ने नमुना बनेका छन्। विदेशमा 50 देखि 60 डिग्रीको तापक्रममा पसिना बगाउने युवाले स्वदेशमा पनि पसिना बगाउन सके दुई चार पैसा कमाउन विदेशिनु नपर्ने उहाँले बताउँछन्। पछिल्ला वर्षहरूमा यहाँका युवाहरू व्यावसायिक रूपमा पशुपालन गरी दुध र मासु उत्पादन गरेर आत्मनिर्भर हुन थालेका छन्। दुध र मासुमा पाल्पा जिल्ला आत्मनिर्भर भएमा जिल्लावासी खुसी छन्। साँच्चीकै 61 वर्षीय वृद्ध बाले यसरी हाम्रो स्वदेशमै केही गर्नुपर्छ है भनेर उहाँहरूले एउटा उदाहरणीय उहाँ बन्नुभएको छ र उहाँले गरेर देखाउनु भएको छ भने तपाईँ हामी जस्ता युवाहरूले यसरी नै स्वदेशमा केही गरियो भने हामीले पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र यो समाचार भने अनलाइन पत्रिकाबाट मलाई मन परेको हुनाले तपाईँहरूमा आज मैले साभार गरेँ। तर दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लागिरहेको छ र कस्तो लाग्यो, तपाईँहरूलाई यदि मन परेको छ भने यो भिडियो सेयर गरेर सहयोग गरिदिनु होला। र तपाईँहरूले मेरो च्यानललाई पहिलोपल्ट हेर्नुहुँदैछ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई थिचेर सहयोग गरिदिनु होला भन्दै म तपाईँहरूबाट राजेश श्रीकान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।